अब भित्री शक्ति कसले ह्यान्डल गरेछ हैन, जो अघि हामीले भन्यौँ नि 17% चाहिँ छेत्री, 12% ब्राह्मण, त्यसपछि मगरहरू 7.6, त्यस्तै तल चाहिँ थारू, नेवार, यसरी क्रमशः 68 सालको जनगणनाले आदिवासी जनजातिलाई 37% भनेर देखाउँछ भनेर हामीले त्यसरी मोटिभेट गर्न सक्नु पर्यो। हाम्रो चाहिँ नयाँ कार्यकर्ताहरूलाई जसलाई ल्याउनु छ तिनीहरूलाई चाहिँ हामीले त्यो लेभलसम्म हल्लाउनु पर्यो के, उसको भित्रको लोभ लालचलाई चाहिँ हल्लाएर झार्नु पर्यो र पखालेर यहाँ ल्याउनु पर्यो।
सबै यो चितवन जिल्लाको सबै क्षेत्रको सबै वडामा राष्ट्रिय जनमुक्तिको उम्मेदवार खडा गर्नेछौँ भन्ने जमर्कोमा चाहिँ हामीले यो सङ्गठन विस्तार गरेका छौँ। र यसमा हामी अब छैटौँ महाधिवेशन हुँदैछ, फागुनमा हुने भनेको थियो, यो वैशाखमा सारेछ, हामीले धरानमा हुने भनेको छ। त्यो बेलासम्ममा चितवन जिल्लाको 3 नम्बर क्षेत्रमा हामी सङ्गठन विस्तार गर्नेछौँ भन्ने यो बाचा गर्दै यो मेरो भनाइहरू यहीँ अन्त गर्छु। हस्त, जय मुक्ति।
र हामीले धेरै कुराहरू हाम्रो दुईजना प्रशिक्षकज्यूहरूबाट हामीले धेरै कुराहरू आज हामीले ज्ञान लियौँ। र अब भने अब यो जुन औपचारिक कार्यक्रमलाई आफ्नो केही भनाइहरूसहित यो औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुनुको लागि र म त्योभन्दा पहिला के यो औपचारिक कार्यक्रम समापन पश्चात सबैजना एकैछिनको लागि फेरि पनि यहीँ बसिदिनु होला, किनभने त्यसपछि फेरि अनौपचारिक रूपमा एउटा सानो बैठक जस्तो थोरै समयको लागि त्यो हुनेछ। र अहिले जुन यो औपचारिक कार्यक्रम छ, जुन अन्तर्क्रिया र प्रशिक्षण कार्यक्रम छ, आफ्नो दुई शब्द भनाइहरू राख्दै यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि राष्ट्रिय जनमुक्ति पार्टी जिल्ला चितवनका अध्यक्ष श्री टेकबहादुर थापा मगरज्यूलाई म आग्रह गर्दै र मैले यस कार्यक्रम सञ्चालनको दौरानमा मबाट कुनै पनि शब्द त्रुटिहरू भयो होला, कुनै मबाट भुल गल्ती भयो होला, त्यसमा क्षमा प्रार्थी माग्दै र आजको म कार्यक्रम सञ्चालक बिदा चाहन्छु र अध्यक्षज्यूलाई आफ्नो भनाइसहित समापन गरिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद। जय जनमुक्ति।
सम्पूर्ण उहाँहरूको केन्द्रदेखि पाल्नुभएका सबै टिम, हामीले उहाँहरूकै सल्लाह अनुसार यो चितवन जिल्लामा सुस्ताएको छ पार्टी, उठ्न सकेको छैन। हामीले बारम्बार उहाँहरूलाई आग्रह गरेपछि उहाँहरूले ल न त हामी आउँछौँ, तपाईँहरूले चाहिँ यसको आयोजना गर्नुहोस् भनेर हामीलाई सल्लाह दिनुभयो। अब त्यो आधारमा हामीले यो कार्यक्रमको आयोजना गऱ्यौँ र उहाँ आइदिनु भएको छ र हाम्रो आग्रहलाई स्वीकार गरेर आज हामीले दुईजना प्रशिक्षकलाई पनि हामीले आफ्नो अनुरोध गरेर उहाँहरू आएर हामीलाई प्रशिक्षण दिनुभयो। त्यसको लागि म पार्टीको तर्फबाट, जिल्ला समितिको तर्फबाट हामी जे जति छौँ उहाँहरूको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा राष्ट्रिय जनमुक्ति पार्टीको सदस्यहरू हामी जे जति छौँ यो चितवन जिल्लामा, यसलाई अझै एउटा आत्मबलको रूपमा हामीले आफूलाई एउटा हिंसाबोध नगरेर हामी थोरै छौँ भनेर कमजोर नठानेर जे जति छौँ उहाँहरू पनि एउटा सक्रियता साथमा सहभागी भइदिने र आफूले भ्याएसम्मको साथीहरूलाई पनि यहाँ आज हामी जे जति साथीहरू छौँ एक्लो आउनु भएको छ, एक्लो कम्ती पनि एकजनाले तिनजना ल्याएको भए यो हल भरिन्थ्यो होइन, 10जनाले चाहिँ तिन तिनजना ल्याएको भने 30जना हुन्थ्यौँ, तर त्यस्तो भएको छैन। बडा मुस्किलले समय बितेर आफू मात्रै एक्लो आउनुभएको छ। त्यस कारणले गर्दा पनि आजको जुन यो हामीले यो अवस्था चाहिँ आज दुर्बल अवस्थामा चाहिँ हामीले यस्तो त्रास हुन्छ। त्यस कारणले हामी आफूलाई चाहिँ पछाडि परेको दास भएको पनि महसुस गर्छौँ र आफू उठ्न पनि चाहँदैनौँ भने फेरि यो कसरी प्रगति हुनसक्छ यो बडा विचारणीय कुरा छ, बडा चिन्तनीय कुरा छ। त्यस कारणले अब भविष्य दिनमा यस्तो नहोस्, हामी जे जति छौँ उहाँहरू चाहिँ एउटा सक्रियताको साथमा त्यस्तो पार्टीको कार्यक्रममा उपस्थित भइदिने र आफ्ना छरछिमेकका आफूले मनले खाएका मान्छेहरूलाई पनि त्यस ठाउँमा जानुपर्छ भनेर प्रोत्साहित गरेर उत्साहित गरेर ल्याउने काम हामी आफै सदस्यहरूबाट पनि गऱ्यौँ भने निश्चित पनि हामी बलियो हुन्छौँ। अब यही कुरालाई आजको यो एक दिने कार्यक्रमको लागि तपाईँहरू सबै यहाँ जे जति पालिदिनु भयो सबैलाई म धन्यवाद र आभार व्यक्त गरेर आजको कार्यक्रम यही समापन भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जय जनमुक्ति।